एउटा गाँजाको बोटबाट हेम्प बनाएर त्यसबाट सिबिडी ओइल बनाएर $15 बिलियन आउँछ भनेदेखि एमसिसी कतिवटा भयो? विनोद चौधरीको एसेट कति हो? $1.5 billion। Bill गेट्सको कति हो? $101 billion। Jeff बेजोसको $111 billion है। अदानीको $145 billion है। मुकेश अम्बानी अलमोस्ट 96को बिलियनको हाराहारीमा छ। यहाँ त हामी कुरा गर्दैछौँ 1.5 बिलियनबाट कतिवटा विनोद चौधरी जन्मे।
हरेस खाऊ चरेस नखाऊ भन्छन् होइन? तपाईँको एउटा स्लोगन सुने मैले अहिले, जय देश जय चरेस।
हजुर।
सुन्दैमा एक्साइटिङ पनि छ, यो कन्ट्रोभर्सी पनि पक्कै पनि हुन्छ।
एकदम, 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 एकदम।
शब्दले। यो के हो सेफ, यो जय देश जय चरेस?
अब म एउटा के भन्छु भने अङ्ग्रेजीमा एउटा शब्द छ हिपोक्रिट्स भन्छ, त्यसको एक्ज्याक्ट गुगलमा ट्रान्सलेट गर्नु होला पाखण्डी भनिन्छ क्या।
हजुर।
म चाहिँ ती पाखण्डीहरू मध्येमा परिनँ। र कतिजनाले तल कमेन्ट पनि गर्न होला यो चाहिँ सुई हान्ने, सुई चाहिँ मैले जिन्दगी पनि हानिनँ। मैले चरेस पनि खाएको, गाँजा पनि खाएको, फेन्सिडल पनि खाएको हो, कोकेन चाहिँ बाबालाई खाएको हो। तिनवटा घर बनाउने कोकेन खाएर सकायो हङकङमा, त्यही छोडेर आफै सुधार केन्द्र आएर बस्या हो। र लागु पदार्थलाई मैले नजिकबाट पनि बुझाएको छु र त्यही कुरालाई राम्ररी युज गर्यो भने त्यो मेडिसिन हुन्छ, एक्सेसिभ युज गर्यो त्यसलाई एब्युज गर्यो भने चाहिँ त्यसलाई ड्रग्स भनिन्छ, ड्रग होइन एस थपिन्छ, ड्रग्स भनिन्छ। त्यस्तै यो जय देश जय चरेस भन्ने चाहिँ खास नारा चाहिँ हाम्रो रिगेन्द्र नेपाली गिरिजी हुनुहुन्छ, अहिले स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, क्रस खुकुरी लिएर कास्कीबाट उठ्नु भएको छ स्वतन्त्र उम्मेदवारमा, र उहाँ पनि एउटा चारवटा विधामा चाहिँ स्पेसलाइज गरेको व्यक्ति र उहाँले दिएको नारा हो।
हजुर,
अब यो नारालाई चाहिँ म ब्रेकडाउन गरेर सम्झाउँछु है डाटामा।
प्लिज।
यसलाई कसरी बुझौँ भन्दाखेरि नेपालको अर्थव्यवस्था, नेपालको बजेट, वार्षिक बजेट 14.1 बिलियन डलर्समा है। अब अमेरिकाले 2000 यो 22को 21को डाटा हेर्दाखेरि 5 billion dollars, 5 point अझ समथिङ अलमोस्ट 6 बिलियन डलर्सको चाहिँ उसले चाहिँ यो जुन यो क्यानाबिडियस भन्छ यसलाई चाहिँ रिक्रिएसनल ड्रग्स र यसलाई चाहिँ उसले चाहिँ भनौँ न यो मेडिकलको रूपमा चाहिँ उसले लन्च गरेर उसले टर्नओभर कति गराएछ भन्दा अलमोस्ट 6 बिलियनको। By 2026 they are targeting for, उनीहरूले टार्गेट गरेको कति छ भन्दाखेरि $15 बिलियन है। अब सुन्नुहोस्, एमसिसीलाई रोइ कराई गरेर अनुदान थपेर अझ नेपालले पैसा थपेर एमसिसीको अनुदानको कति छ? $130 million छ है। अब सुन्नुहोस्, नेपालको बजेट 14.1 बिलियन छ। एउटा गाँजाको बोटबाट हेम्प बनाएर त्यसबाट सिबिडी ओइल बनाएर $15 बिलियन आउँछ भनेदेखि एमसिसी कतिवटा भयो? विनोद चौधरीको एसेट कति हो? $1.5 billion। Bill गेट्सको कति हो? $101 billion। Jeff बेजोसको $111 billion है। अदानीको $145 billion है। मुकेश अम्बानी अलमोस्ट 96को बिलियनको हाराहारीमा छ। यहाँ त हामी कुरा गर्दैछौँ 1.5 बिलियनबाट कतिवटा विनोद चौधरी जन्मे। 1.5 बिलियन विनोद चौधरीको एसेट हो भने अब तपाईँ हिसाब गर्नु, 15 बिलियनको 1% $15 million मात्र किसानको हातमा पर्यो भने कति कति अर्ब रुपियाँ भयो। 1%को मात्र कुरा गरेको छु मैले होइन। र तपाईँले कसरी बुझ्नु ए गाँजा खाएर लट्ठे होइन, हाम्रो शरीरमा सिबिडी रिसेप्टर भन्छ, क्यानाबिडियस रिसेप्टर हुन्छ र जति पनि गाँजाका बोटहरू छन् यसमा चाहिँ दुईवटा तत्त्व हुन्छ, सिबिडी र टिएचसी भन्छ, टेट्राहाइड्रोक्लोरोन भन्छ। अनि यो चाहिँ के भन्छ भने यो सिबिडी ओइल बनाउनको लागि अहिले अमेरिकाको 52वटा स्टेटमा चाहिँ यसलाई चाहिँ खुल्ला गरिएको छ। र सिबिडीमा चाहिँ जसले हामीलाई नसा लाग्ने, यसरी लट्ठ बनाउने, झुम्म बनाउने, त्यो चाहिँ टिएचसी हो। टिएचसीको मात्रा तपाईँको कति हुनुपर्छ? 0.3% सिबिडीमा। त तपाईँलाई लट्ठ्याउनु भएन, तपाईँलाई उ गर्नु भएन, त्यो होइन, त्यसलाई सिबिडी ओइल र तपाईँलाई सिबिडीको चाहिँ रिक्रिएसनलमा युज गर्न मिल्दैन। त्यो क्याप्सुल तपाईँको अहिले तपाईँ इन्डियामा जानुभयो भने हेल्थ स्टोर्सहरूमा पाउनुहुन्छ है। अब यसको फाइदा के भन्दा सिबिडीको फाइदाहरू भनेको तपाईँको एन्जाइटी, डायबिटिकलाई चाहिँ ब्यालेन्स गर्ने, स्ट्रेस, आर्थाइटिस तपाईँको जोइन्टहरूको पेनलाई, मसल्सहरूलाई चाहिँ स्ट्रेस मसल्सहरूलाई चाहिँ गर्ने, पार्किन्सन्स भयो, पार्किन्सन डिजिज भयो, हात काम्ने डिजिज भयो जुन अहिले हाम्रो मदन कृष्ण सरलाई छ होइन। अब एन्जाइटी, डिप्रेसन भयो, अनइमेजिनेबल पेन, सहन नसक्ने पत्थरी हुनुभएको छ भने तपाईँलाई चाहिँ त्यो पेन याद गर्नुभयो होला यहाँ पछाडिको स्टोन मुभमेन्टमा, त्यसको 10 गुणा पेन, क्यान्सरको पेनलाई चाहिँ रिलिफ गर्ने भनेपछि मेरो एउटा मात्र प्रश्न तपाईँलाई के भन्दाखेरि हिजोको दिनमा महेन्द्र सरकारले हिप्पीले चाहिँ अब फैलायो भनेर लास्ट चोबारमा चाहिँ त्यहाँबाट सबैलाई खेद्दे। आज हेर्नुहोस् त, त्यही हाम्रो दिपेन्द्र पहाडी सर हुनुहुन्छ के अरे पोखरामा, उहाँले चाहिँ हिप्पी टुरिज्ममा चाहिँ थेसिस लेख्दै हुनुहुन्छ, उहाँ पिएचडी स्कलर हुनुहुन्छ। भन्नु त अब भनेपछि समय कति बलवान रहेछ, रेट्रो हरेक कुरा चाहिँ घुमेर आउँदैन। अब हिप्पी टुरिज्म आइसक्यो, जो मान्छेले चाहिँ उहाँले चाहिँ यो माउन्टेन टुरिज्ममा चाहिँ उहाँले चाहिँ भनौँ न विज्ञता हासिल गर्नुभएको मान्छे, उहाँले चाहिँ हिप्पी टुरिज्ममा फोकस गरेर लागिरहनु भएको छ। भनेपछि अमेरिकाले चाहिँ त्यही बन्द गरेर नेपालमा चुरोट भित्राउनु हुने, रक्सीको सेल्सलाई प्रमोट गर्नु हुने, कति जडाएको छन् यहाँ, घर घरमा जडाएको छन् यहाँ, होइन? तपाईँलाई मैले नाम मात्र भन्न नसके हो, यहाँ हातमा गनेर नेपालको हस्ती उद्योगपतिदेखि लिएर यहाँको ब्याङ्कको हुनेवाला सिइओदेखि लिएर जिएमदेखि लिएर इन्जिनियरदेखि लिएर तपाईँले ट्रस्ट गरेर कतिजनाले चाहिँ यहाँ गाँजा खान्छन्, यहाँ भन्न मात्र नमिल्ने हो, बुझ्नु भएन? त्यही भएर रक्सी खानुभन्दा त गाँजा खानु नै ठिक होला सायद मेरो विचारमा। अहिलेसम्म गाँजाले तपाईँको चाहिँ ओभरडोज भएर मान्छे मरे पनि सुनेको छैन, धेरै भयो भने झप्प निन्द्रा लाग्छ, सुत्छन्, होइन? तर मैले भनिहालेँ नि, हल्यान्डमा जब चाहिँ यो गाँजालाई लिगलाइज गरियो, त्यसको कन्जम्सन को मात्रा हाई लेभलमा घट्यो, किनभने जुन कुरा दुर्लभ हुन्छ त्यसमा क्युरियोसिटी हुन्छ, मान्छेले झन् खोजी खोजी खान्छन्, ओपन गरेर। अब यहाँ त हामीले त त्यो त सरकारको काम हो नि, जसले आज विरोध गरिरहेछ हेर्नुहोस् है, जुन उद्योगपतिहरूले, जुनको चाहिँ मन्त्रीहरूले अहिले विरोध गरिरहेछन्, भोलि यो सदनबाट पास भइसकेपछि म पाखण्डी शब्द युज गरेँ, हिपोक्रिट्स है, भोलि उहाँहरूकै नाता गोता उहाँकै आफन्त मान्छेहरू नै पहिलो हुन्छन् त्यो 15 बिलियन डलर्समा चाहिँ मेरो भाग कति आउने भनेर। त्यही भएर मैले किसानलाई 1%को मात्र कुरा गरेँ, किनभने यो कार्यान्वयन भयो भने मैले तपाईँको 10% त के, मैले 1% मात्र किसानले पायो भने पनि तपाईँको होइन 15 मिलियन डलर्स भनेको धेरै पैसा हो, हेर्नुहोस् है, कति समृद्ध हुन्छ। र मैले जहिले पनि भन्दै आएको कुरा मैले मेरो लागि भने होइन, एउटा गाँजाले मा तपाईँको 14.1 बिलियनको बजेट भएको देशमा 15 बिलियन वार्षिक भित्रिन्छ भने त तपाईँको अझ 1 बिलियन त एक्सेस छ बाबा, पूर्वाधारहरूमा गर न। 130 मिलियन चाहिँ एमसिसीको लागि चाहिँ यत्रो टाउको फुटाएर यत्रो यहाँ चाहिँ नाटक नौटङ्की भइरहेको ठाउँमा चाहिँ तपाईँको 1 बिलियन डलर्सको कुरा गर्दैछु म यहाँ, होइन? अब यसरी बुझ्नुहोस्। अब के अझै धेरै डाटा दिनुपर्छ नबुझ्ने साथीहरूलाई, अब बुझ्नु हुँदैन भने मेरो उसमा चाहिँ मलाई कन्ट्याक्ट गर्नु, म अझ राम्ररी बुझाइदिन्छु।
हजुर।